हरितालिका तीजका अवसरमा काठमाडौँमा 21औं डाबर गुलाबरी तीज फेस्टिभल आयोजना हुने भएको छ। महिला सृजनशील केन्द्रको आयोजना तथा राइजिङ नेपाल प्राली इभेन्ट संसार .कमको व्यवस्थापनमा यही भदौ 7 गतेदेखि 9 गतेसम्म 21औं डाबर गुलाबरी तीज फेस्टिभल सृजनशील उद्यमी महिला 2081 आयोजना गरिएको हो। 3 दिने मेला बालुवाटार स्थित आम्रपाली ब्याङ्केटमा आयोजना हुनेछ। यो मेलालाई डाबर नेपालको डाबर गुलाबरीले मुख्य प्रायोजन गरेको हो। मेलालाई चन्द्रागिरी नगरपालिकाले सपोर्ट गरेको छ। मेलाको प्रमुख प्रायोजकमा डाबर गुलाबरी र प्रायोजकहरूमा पूजा अगरबत्ती र मनोकामना दर्शन प्रणाली रहेका छन्। यसैगरी बेभरेज पार्टनरमा Real Juice, Royal Big Master Wine, magazine पार्टनरमा नारी मासिक, रेडियो पार्टनरमा रेडियो आहा रहेका छन्। यता सपोर्टरमा सीताराम दुध, अमृत तेल, फर्च्युन तेल रहेका छन् भने हस्पिटालिटी पार्टनरमा आम्रपाली ब्याङ्केट रहेको छ। सृजनशील महिला दिदीबहिनीहरूलाई सिप र दक्षताको अभिवृद्धि गराई उद्यमशीलता तथा स्वरोजगारप्रति प्रेरित गर्न यो मेला आयोजना गरिएको भदौ 2 गते आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी गराइयो। महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा सबल बनाई प्रविधि मैत्री वातावरण सिर्जना गरी एक सफल उद्यमी बनाउने लक्ष्यका साथ यो मेला आयोजना हुँदै आएको छ, महिला सृजनशील केन्द्रकी अध्यक्ष मिलु थापाले भनिन्। समुदायहरूलाई सिप सिकाई उनीहरूको सिर्जना तथा उत्पादनलाई बजारीकरण गर्न यस मेलालाई अवसरका रूपमा लिन सकिन्छ, उनको भनाइ छ।
अहिलेको समयमा जति धेरै महिला भनौँ र उद्यमी महिला पुरुष दुवैजना वर्गहरू चाहिँ अहिले विदेश जाने, यहाँ के छ र भनेर भन्नुहुन्छ। र यो एक्जिबिसन, यो मेलाले के दिइरहेको छ र के बताइरहेको छ भने सानो सानो घरमा काम गरेर पनि एउटा प्लेटफर्म यस्तो हामीले क्रिएट गरेका छौँ कि सानो सानो कामले पनि तपाईँहरू एउटा ठुलो उद्यमी बन्न सक्नुहुन्छ। र उद्यमी भनेको यस्तो हो, तपाईँले जति बेला जुन बेला जसरी पनि आफूलाई आफ्नो समयअनुसार आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसैले गर्दा धेरै उद्यमी साथीहरू, धेरै यो महिला पुरुष वर्गहरू यस्तो उद्योगतिर अग्रसर हुनुहोस्, यो अन्टरप्रेनरसिपतिर अगाडि बढ्नुहोस् र यसमा साथ सहयोग चाहिँ हामी अवश्य पनि सधैँ गर्छौँ र 2 दशकदेखि गरि नै रहेका छौँ। यसपालि यो 21औँ डाबर गुलाबरी तीज फेस्टिभल गर्न पाउँदाखेरि चाहिँ म स्पोन्सर साथीहरूलाई, मिडिया साथीहरूलाई र एक्जिबिटर साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो बाहेक चाहिँ मेरो मित्रहरू जो महिला सृजनशील केन्द्रका साथीहरू हुनुहुन्छ र यो मेलालाई जहिले पनि सफल पारेर इभेन्ट संसार .कमले जुन काम पुर्याइरहनु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई धेरै धेरै स्वागत गरेर अब आउने मेलामा हाम्रो अर्को नेक्स्ट विक शुक्रबार शनिबार आइतबार यो मेला हुँदैछ भने तपाईँलाई पनि अवगतै छ। तपाईँको पनि सम्पूर्ण परिवार, साथीहरू र मित्रहरू सबैलाई बोलाउनुहोस्, देखाउनुहोस् हाम्रो क्रिएसन, हाम्रो काम र गरेको एउटा हौसला पाइन्छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले सबैलाई आफ्नो व्यक्तिगत निमन्त्रणा पनि दिनुहोस्। यस्तो किसिमको हुँदैछ 20 वर्षदेखि जुन गरिरहेको कुराहरू तपाईँहरू पनि कोही भर्खर गर्न चाहनुहुन्छ, भर्खर स्टार्टअपहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यो प्लेटफर्ममा चाहिँ हामी एउटा प्लेटफर्म दिन चाहन्छौँ। उहाँले गरेको कामको एउटा सराहना गर्न चाहन्छौँ र उहाँहरूलाई पनि सँगसँगै लिएर चाहिँ अगाडि बढ्न हामी चाहन्छौँ। त्यही भएर नयाँ जो भाइ बहिनीहरू यो काममा सहभागी हुनुहुन्छ, यसपालि धेरै स्टार्टअपहरू पनि मैले देखिरहेको छु यहाँ पार्टिसिपेट हुनुभएकोहरूलाई, उहाँहरूलाई पनि म धेरै धेरै स्वागत गर्छु र आउने अर्को यो एक्जिबिसनको लागि तपाईँहरूलाई एकदम शुभकामना दिँदै तपाईँहरूको एकदम राम्रो होस् एक्जिबिसन र यसमा हामीले सकेसम्म, हामीले भ्याएसम्म हाम्रो त्रुटिहरू के छ के छ भने तपाईँहरूले हामीलाई अवगत गराउनुहोस् होइन।
मेलामा घरेलु तथा हस्तकलाका सामग्रीहरू, महिला उद्यमशीलताका वस्तु तथा सेवाहरू, तीज विशेष खानाका परिकारहरू, निशुल्क स्वास्थ्य शिविर, मेहेन्दी आर्ट तथा हात खाली नजाने विशेष उपहारहरू राखिएको मेला व्यवस्थापक पशुपति केसीले पत्रकार सम्मेलन मार्फत जानकारी गराए। यो मेलामा 70वटा भन्दा बढी स्टल रहने र त्यसमा 7वटा स्टल असहाय, अशक्त, अपाङ्ग र पिछडिएको ग्रामीण क्षेत्रका दिदीबहिनीहरूका लागि निशुल्क उपलब्ध गराइएको पनि उनले बताए।
सृजनशील महिला दिदीबहिनीहरूलाई सिप र दक्षताको अभिवृद्धि गराई उद्यमशीलता तथा स्वरोजगारतर्फ प्रेरित गर्ने, महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा सबल बनाई प्रविधि मैत्री वातावरण सिर्जना गरी एक सफल उद्यमी बनाउने लक्ष्यका साथ विगत 21 वर्षदेखि सृजनशील उद्यमी मेलाको आयोजना हुँदै आएको हो। महिला दिदीबहिनीहरूलाई सिप सिकाई उनीहरूको सिर्जना तथा उत्पादनलाई बजारीकरण गर्न यस मेलालाई अवसरको रूपमा लिन सकिन्छ।
यस संस्थाद्वारा सञ्चालित सामाजिक, आर्थिक, शैक्षिक, राजनीतिक, प्रशासनिक लगायत सम्पूर्ण क्षेत्रमा पहुँच पुर्याउने विभिन्न किसिमका मेला, गोष्ठी, सेमिनार, तालिम तथा कार्यक्रमहरूको फलस्वरूप 570 भन्दा बढी दिदीबहिनीहरू स्वरोजगार भई काम गर्न सफल भइसक्नु भएको छ।
अब बाध्य भइयो। होइन, अब तपाईँहरूले स्म्याकडाउन धेरै नै किनभने नेपालीहरू अति खतरा भए कमेडी गर्न, यो गर्न अति नै के कन्ट्रोलै भएन क्या यस्तो लाइफमा कहिले पनि चाहिँ
यसपटक हुने बृहत मेलामा 70 भन्दा बढी स्टल रहने कुराको जानकारी गराउन चाहन्छौँ।
जे आयो त्यही भनिदिने, कन्ट्रोलै हुँदैन।
यसको उद्देश्य र लक्षित वर्गहरूको बारेमा पनि हामीले यहाँ जानकारी दिएका छौँ।
अरूले
उद्देश्यको बारेमा म भन्न चाहन्छु। सृजनशील र सिप भएका महिलालाई उद्यमी बन्न प्रेरित गर्ने, सिपमूलक तालिमको व्यवस्था गरी स्वरोजगार बन्न प्रेरित गर्ने, महिला सशक्तिकरण तथा समाज परिवर्तनमा टेवा पुर्याउने, स्वदेशी तथा घरेलु उद्यम प्रवर्धन तथा उत्पादनलाई प्रोत्साहन गर्ने, सृजनशील महिलाद्वारा उत्पादित वस्तु तथा सेवालाई प्रवर्धन गर्ने तथा बजारीकरण गर्ने, राज्यलाई सामाजिक, आर्थिक र सांस्कृतिक रूपमा टेवा पुर्याउने, हाम्रो कला, संस्कृति र परम्परालाई बचाई भावी पुस्तालाई सचेत गराउने, प्रविधि मैत्री वातावरणको सिर्जना गर्ने। यो भनेको चाहिँ हामीले तीज भड्किलो नहोस्, तीजमा उद्यम गरौँ, तीजलाई अलिकति हामी पहिलो परम्परागत भन्दा पनि अलिकति अर्कै लेभलले तीज मनाउन सुरु गरिसकेको यो समाजमा हामी उद्यमी महिला दिदीबहिनीहरूले पोजिटिभ म्यासेज पनि छरौँ भन्दै यहाँहरूको प्रश्न केही नआएकोले यो आजको प्रेस मिटबाट हामी बिदा हुन चाहन्छौँ र यतापट्टि हाइटी छ, कृपया हाइटी लिएर मात्रै गइदिनु हुनको लागि अनुरोध गर्दछौँ। प्रेस विज्ञप्ति त्यहाँ हेल्प डेस्कमा छ, त्यो पत्रकार साथीहरूलाई पनि धेरै धेरै अत्यन्तै धेरै पत्रकार साथीहरूलाई धन्यवाद। एक्जिबिटर महानुभावहरू जो सहभागी हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अझै हामीसँग 5 दिन बाँकी छ। 5 दिनमा हामी के नयाँ गर्न सक्छौँ, तपाईँहरूको सल्लाह सुझाव हामीलाई मेसेज फोनमा आयो भने त्यो हामी केही अर्गनाइज पनि गर्ने प्रतिबद्धता व्यक्त गर्दै आज आइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै बिदा हुन चाहन्छौँ।
अब 21औं संस्करणमा के त्यही त, त्यही एन्टरप्रेनरसिपकै कुरा गर्ने त, त्यही रूपले स्टलै मात्र राख्ने त, त्यसरी नै जाने त, के यसलाई बुम गर्ने भन्ने प्रसङ्ग र प्रश्न मात्रै होइन, अरू केही पनि होइन। त्यस कारणले उद्यमी नारीहरूको त आफ्नो ठाउँ छ, उद्यम गर्न त गर्नुपर्छ, अफकोर्स त्यो त हो नै। अहिले उद्यमी नारीहरूले सानोबाटै उद्यम सुरु गरे तापनि एन्टरप्रेन्योरसिपको डेभलपमेन्ट भइरहेछ अहिले पछिल्लो फेजमा। र सरकारले पनि यदि नारीको नाममा कुनै जग्गा जमिन राख्ने हो भने सब्सिडाइज दिन्छ म्याक्सिमम्। अहिले म्याक्सिमम् धेरै परिवारमा नारीहरूमै जग्गा जमिन राख्ने परिपाटी छ। अब यस्तो किसिमको सोसियली पनि राम्रो छ छन त सबै कुराहरू, तर मेजर कुरा के हो भने हामीले ओभरअल कति नारीहरूको यहाँ डेभलपमेन्ट पनि गऱ्यौँ त्यो कुरा ताकि भोलि यो नहोस् कि बिजनेस मात्रै गरिएको छ अथवा व्यापार मात्रै गरिएको छ भन्ने जस्तो पनि नलागोस् भन्ने मात्रै मेरो प्रश्न हो। र फाइनली नारी र शिक्षाको कुरालाई पनि जोड्नुपर्छ जस्तो लाग्छ। भन्नाले अब मैले अघि पनि भने नारीहरू शिक्षित भयो भने सारा समाज सारा राष्ट्र शिक्षित हुन्छ भन्ने कुरा, र नारीहरूको शिक्षासँगको पाटोलाई कसरी जोड्ने भन्ने पनि यहाँ प्रश्न आउँछ। भन्न खोजेको के भने शिक्षित नारीहरूलाई ल्याएर उहाँहरूको कुरालाई एउटा एक किसिमको ग्रुम गर्ने, एउटा सेसन चलाउने जस्ता कुराहरू जो टप लेभल म्यानेजमेन्टमा पुगेका छन्। जस्तो अब नारीलाई भनिन्छ हाम्रो संस्कृतिमै यो मन्त्रालय समेत अटोमेटिकली नारीको छ भन्दा अर्थ मन्त्रालयको जिम्मा लक्ष्मीलाई छ, गृह मन्त्रालयको जिम्मा कालीलाई छ होइन, र शिक्षा मन्त्रालयको जिम्मा सरस्वतीलाई छ भने जस्तै हाम्रो संस्कारमा कस्तो छ भने यो पूजाआजा गर्ने जस्तो अब दसैँ पनि आउँदैछ, यो हिसाबले हामीले नारीलाई शिक्षासँग पनि जोडेर धर्मसँग पनि जोडेर लग्यौँ भने राम्रो हुन्छ भन्ने हो।
धेरै महिला उद्यमी चाहिँ दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू हुनुहुँदो रहेछ र यो तपाईँहरूले आत्मनिर्भरताको कुरा गर्नुभयो। हाम्रो पनि स्लोगन त्यही हो। संसारमा जति पनि हामीले थर्ड कन्ट्रीको कुरा गर्दा निर्यात हुने आज 50-60 अरबको निर्यात जति भइरहेछ, त्यो चाहिँ यही पस्मिना गार्मेन्ट, कार्पेट अनि फेल्ट उनी जन्ने धेरै जसो चाहिँ चिजहरूबाट चाहिँ अर्थतन्त्रमा टेवा पुर्याइरहेछ र पश्चिमाहरूले पश्चिमी बजारमा सर्वाधिक मन पराउने चिज हो र हामीलाई पनि अवश्य मनपर्छ। र हामी यो अभियानमा चाहिँ पछि हाम्रो कार्यक्रममा मुस्ताङबाट च्याङ्रै लिएर आएर 2 घन्टा टाइम लिएर तपाईँहरूले हेर्नुभयो भने त्यो च्याङ्रालाई कमिङ गरेर उसको नरम भुवा निकालेर त्यसबाट टोपी पन्जा के बनाउने देखाएर बनाउने, यसलाई कसरी धुने कसरी राख्ने देखाउने हाम्रो पनि योजना छ। यो कुरा मैले भोलिको तपाईँहरूको यो कार्यक्रममा मैले आफ्नो कार्यक्रमको प्लानको कुरा पनि यहाँ राखेँ र पसिनाको विषयमा केही कुरा पनि राखेँ। र तपाईँहरूको यो 21 वर्षसम्म 20 वर्षसम्म निरन्तर रूपमा यो कार्यक्रमलाई लैजानु चाहन्छु कुरा होइन। तपाईँहरू एउटा आत्मनिर्भरताको कुरा सृजनशील महिलाहरूले जुन बोक्नु भएको छ, हामी नै आत्मनिर्भरताको अभियानमा छौँ र हाम्रो व्यवसाय धानिदिने नै महिला दिदीबहिनीहरू नै हुनुहुन्छ। 80% महिलाहरूले गर्नुहुन्छ काम। यो फेसनको चिजहरू एकदम फिनिसिङका कामहरू सबै उहाँहरूबाटै हुन्छ र यो नेपालमा आउने टुरिस्टको 80%ले झन्डै 80%को झोलामा हुन्छ यो पस्मिना बोकेर लानुहुन्छ, गिफ्टको लागि उपहारको लागि लानुहुन्छ भन्ने कुरा पस्मिनाको विषयमा केही कुरा गर्दै फेरि पनि तपाईँहरूको यो कार्यक्रम भोलि भव्य रूपमा चाहिँ सम्पन्न होस्। हामीहरूको पनि साथ सहयोग कसरी हुन्छ त्यहाँ रहने नै छ।